हावा चल्यो सिरिरी आतै जिरिरी, म बजाउँछु मुरली तिरिरी, तिमी नाच फेरि।
यस्तो गरेर तान्नु पर्नेमा चाहिँ गाला गाला टच भएको, त्यस्तोलाई अन्यथा नगरौँ।
तान्दाखेरि टच भएको किस होइन,
छि छि।
सुटिङ
आँखा यी दुई आँखा तिम्रै।
यी दुई आँखा दुवैजना लजायो कि लाइक
तर मैले आजबाट थाहा पाएँ मेरो लक्की बार फ्राइडे रहेछ।
लक्की बार म अहिलेसम्म पनि पुरा जोनमा रहेछ।
न ओखती खाएर निको भो, न त झारफुक गरेरै ठिक भो, माया बिरामी बिस्तारामा तिमीलाई सम्झेर च्याप्छु सिरानी।
न ओखती खाएर निको भो, न गरेरै ठिक भो, माया बिरामी बिस्तारामा तिमीलाई सम्झेर च्याप्छु सिरानी। Boom, 1 2 3 go.
Silicon Education Network, Delhi Bazaar.
नमस्ते, सिनेपाई टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेपाई टिम यति बेला चाहिँ अहिले रात्रिकालीन बसाइमा मेरो साथमा हुनुहुन्छ।
अन्त ब्रो हामी छौँ म यसको गीतको सुटिङमा।
कहाँ छौँ ल? ओके, सो कहाँ छौँ र के भइरहेको छ, कसले भन्ने?
यो ठाउँको नाम के हो रे ब्रो?
नाजिद,
लेले
लेलेको यो चाहिँ डुकु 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 गाउँ।
लेलेमा
हामी चाहिँ
सो यहाँ चाहिँ हाम्रोमा महेश काफ्ले, आँचल शर्मा र नाजिर हुसेनजी हुनुहुन्छ। तिनजनालाई एकदम धेरै स्वागत छ सर्वप्रथम सिनेपार्टीमा। र आज दिनभरि हामी साथसाथै छौँ। सो कस्तो भयो सुटिङ ओभरअल? यताबाट सुनौँ,
एकदम रमाइलो, मजा आयो।
कस्तो के रमाइलो, मजा आयो?
अब लाइक नाच्न मनपर्छ, नाच्न पाउँदा त अब यत्तिकै गदगद भइहाल्छ दिल होइन।
तातो घाममा नाच्न कतिको गाह्रो हुँदो रहेछ आँचल?
हजुर,
तातो घाममा नाच्न कतिको गाह्रो हुँदो रहेछ?
बानी परेको मान्छे।
तातो घाममा नाच्न बानी भयो, बानी भइसक्यो। अब यति भिडियोजहरू गर्छु म, अनि सबै अहिले त घाम अब समर नै हो, त्यही भएर अब रमाइलो थियो। किनभने यहाँ एकछिनमा त घाम भएपछि त हावा चलिहाल्यो। सो मलाई भन्दा पनि बेसी उहाँहरूलाई गाह्रो भयो, किनकि घाममा चाहिँ ठ्याक्क पिक आवरमा चाहिँ उहाँहरू पर्नुभयो थियो म होइन। सो उहाँहरूलाई अलिक बेसी गाह्रो भयो मलाई भन्दा।
हावा चाहिँ किन चलेको होला? महेशले गएको भएर होला होइन?
यो छेउमा भएको हुनाले हावा
हावा
सुरु महेश सुरुमा अलिकति
सिरिरी सबैजना है।
ल
हावा चल्यो सिरिरी आतै जिरिरी, म बजाउँछु मुरली तिरिरी, तिमी नाच फेरि।
म बजाउँछु
तर हामी चाहिँ आज अर्कै गीतको सुटिङमा
आँखा यी दुई आँखा तिम्रै।
यी दुई आँखा। क्या सिरियस भएर गाइरहेको
केटीको एकछिन होइन सके त्यो
पुरा पुरा त होस् न त
अहिले पुरा भयो नि।
पुरा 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 सरह हो यो।
ओके, सो महेशको लागि कस्तो रह्यो आज? त मोडलिङ पनि गर्नुभएको छ तपाईँले होइन? सो हामीले सानो मान्छे देखेका थियौँ, आज कस्तो रह्यो दुईजना एकदम प्रो मोडलहरूसँग काम गर्दाखेरि चाहिँ?
हेर्नु न।
एकदमै धेरै खुसी लाग्यो यस्तो एकदम अहिलेको एकदमै सिनियर राम्रो गरिराख्नु भएको मान्छेहरूसँग एकदमै सपोर्टिभ होइन। मलाई त्यो काम गरिरहेको छु जस्तै फिल भएन, रमाइलो गरिरहँदा रहँदै बिते जस्तो भयो। अब अलिकति थोरै नर्भस पनि थिएँ, तर उहाँहरूको सपोर्टले गर्दा त्यो पनि फिल भएन। अति रमाइलो गरेर एकदमै राम्रोसँग काम गऱ्यौँ आज हामीले।
ओके, सो दुईजना चाहिँ लागि परेको जस्तो लाग्छ आँचलको लागि भिडियोमा हो?
हो नि, हो नि, लाउरेको छोरीलाई
लाउरेको छोरी हो,
लाउरेको छोरी हो
पहेँलो तोरीले
तर दामी
डायलगमा छ त हाम्रो
हो।
ट्राई गरेको, अब के हुन्छ चाहिँ भिडियोमा हेर्नुपर्छ अरे क्या।
ए सबैले भन्नु न,
कहिले आउँदैछ?
तपाईँ डायलगै
भिडियो। यो जे नि हुनसक्छ, मेरो जन्मदिन चाँडै आउँदैछ, मेरो जन्मदिनमा नै आउन सक्छ, काम अलि ढिला भए पनि उसको जन्मदिनमा नै आउँछ।
नभए मेरो चैत 5 गते हो जन्मदिन, त्यति बेला
चैतसम्म भयो भने चाहिँ डिप्रेसन जान्छ।
त्यसमा म ठुलै डिप्रेसनमा जान्छु।
ओके, सो यो दुईजनाको चाहिँ यो
किरा पऱ्यो मेरो राम्रो।
पहिलो पेयरिङ होइन, दुईजना आँचल र
हामी तिनैजना पहिलोपल्ट फ्रेममा।
महेशले त नर्मली गाइरहेको हुन्छ, सो हामीले देख्न सक्छौँ, तर एज अ प्रोफेसनली चाहिँ तपाईँहरू दुईजना पहिलोचोटि कस्तो रह्यो दुईजनाको एक्सपिरियन्स आज काम गर्दाखेरि चाहिँ?
फर्स्ट टाइम जस्तै भएन है, फर्स्ट टाइम जस्तै भएन।
म त रमाइलो लाग्यो। त्यो चाहिँ भएन।
कहिले कहिले सोच्नु भएको थियो लाइक काम गर्ने यो दुईजनाको
मलाई चाहिँ लाग्थ्यो लाइक काम हुन्छ कुनै दिन भनेर, तर मैले म्युजिक भिडियोमा चाहिँ हुन्छ भनेर चाहिँ सोचेको थिएन। I was thinking like कुनै मुभीमा चाहिँ we will work टुगेदर भन्ने भइरहेको थियो, तर अब म यसको गीतमा गरिरहेको छु।
मैले नि त्यही। तर I don't know, खै अब भेटिरहेर पनि होला त्यो इन्टरभ्युजहरूमा होइन, तर फर्स्ट टाइम जस्तै लागेन। फेरि उहाँ पनि एकदम फ्रेन्डली नेचरको, म पनि फेरि फ्रेन्डली होइन, अनि फ्रेन्डली फ्रेन्डली जम्का भेट, फेरि यस्तो र मिठो गीत के।
चकचकेहरू।
बोलचाल हुन्थ्यो तपाईँको?
हुन्थ्यो हुन्थ्यो हुन्थ्यो।
त्यसो भए
तर पहिला पहिला चाहिँ अब इन्टरभ्यूमा यताउता।
त होइन मात्र भेट हुन्थ्यो अनि हाई हेलो त्यति मात्र हुन्थ्यो होइन।
स्पेसल ओकेजनमा भेट्दा चाहिँ कुरा हुन्थ्यो हाम्रो।
तर अहिले चाहिँ अब आज त मौका थियो नि त अब सँगै काम गर्ने, गीत अब त्यस्तै सेन्टी पारा भए त सायद हामी कुना कुना पनि बस्थ्यौँ होला होइन, गीतै रमाइलो थियो नि त। अनि त्यो तिनैजना फेरि एउटै एउटै एज जस्तो भएर पनि त्यो मिक्सड अप हुन
एकदम। हामी रिहर्सलको बेलामा भेट्दा सुरुमै कस्तो रमाइलो गरिसकेको थियौँ क्या त्यति बेला, त्यो चिनजान भइरहेको जस्तो एकदमै
त्यो भयो नि त।
के अब महेशले पनि डेब्यू गर्न लागेको हो यो अब अफिसियली मोडलको रूपमा चाहिँ?
होइन। उहाँहरूको अगाडि त्यस्तो भन्नु हुँदैन होइन, हल्का
तर डेब्यू त हो, उसले अब
डेब्यू हो नि।
एक किसिमले अब
राम्रो गरेको छ।
तपाईँहरूलाई थाहा छ कि थाहा छैन फेरि महेशको एकदमै बाल्यकालदेखि नै बाल कलाकारको रूपमा एकदमै चर्चित हो नि उहाँको गीतहरू, उहाँको अभिनय।
थाहा नहुन सक्छ अरे।
त्यो चाहिँ
थाहा त्यसो थाहा थिएन।
अलिकति सुनाइदिनु है त महेश।
सुनौँ न त अब सिङ्गर
मेरो दाईको गीत चाहिँ सुन्नुभएको थियो होला, आमा रातो सारी चुरा पोते किन
यस,
नै चिनेको
नखाए, अनि सौतिनी भाइ दुध र भात खाने, म चाहिँ त्यसमा चाहिँ म आफैले गरेको थिएँ
सुनेको सुनेको सुनेको। यस यस सुनेको।
हो,
सानीमा, त्यो पुरा छाती पिटेर मार्थ्यो अनि मै हो रे क्या।
त्यो त क्या पुरानो गीत होइन? ए तिमी हो? त्यसो डेब्यू भन्न मिल्दैन,
त्यो भन्नु उहाँ बाल
मिलेन मिलेन।
उहाँ पनि प्रो हो।
कलाकारको अब त्यो फिल भयो कि भएन?
प्रो होइन
डाइलग पनि बोल्नु परेको थियो कि अरे अन्त्यमा आउँदाखेरि?
होइन एकदम राम्रो छ होइन। अब कस्तो स्विट लाग्यो मलाई। अब म चाहिँ भाइ नै भन्छु, मभन्दा एजमा सानो पनि छ।
एकदमै।
अनि रिहर्सलदेखि नै ऊ आफैले फोन गर्थ्यो क्या होइन, हाम्रो कोरियोग्राफरले भन्दा नि ऊ आफैले फोन गरेर चाहिँ नाजिर दाई हामी पुगिसक्यौँ भनेर।
मैले पनि के पहिला चाहिँ होइन के छ भने अब महेश काफ्ले होइन नि त्यो सिङ्गर हो, अनि मलाई थाहा थिएन नि त होइन, अब सानै मतलब एउटै एज हो अनि हेलो दाइ, हजुर हजुर दाइ। मलाई त पछि यस्तो लाज लागेर मलाई अघि भर्खर थाहा भयो नि त, अघि चाहिँ मलाई लाज लाग्यो कि सिट भनेर।
अघि चाहिँ
सो अब आज चाहिँ सुटभरिको बिहानदेखि सँगसँगै हुन्छ, तपाईँहरू नाचिराख्नु भएको छ, रमाइलो गरिराख्नु छ, एकदमै फन्नी या रमाइलो भएको या टेकको त्यस्तो एकदमै रमाइलो चाहिँ के छ? मैले एउटा के सुनेको चाहिँ के थियो भने आँचलले मिस्टेकली महेशलाई किस गर्दाखेरि चाहिँ
होइन होइन
गरेको होइन, गरेको होइन, दङ्ग
उहाँ एकदमै दङ्ग दङ्ग हुनुहुन्थ्यो होइन। त्यो चाहिँ मैले अफ क्यामेरा वाच गरिरहेको थिएँ, महेशले एकदम धेरै सुनाइराख्नु भएको थियो होइन।
लौ न
होइन, यस्तो भयो खासमा, यस्तो गरेर तान्नु पर्नेमा चाहिँ गाला गाला टच भएको, त्यस्तोलाई अन्यथा नगरौँ, छि छि।
तान्दाखेरि टच भयो, किस होइन।
यस्तै यस्तै केही अलिकति फन्नी इन्सिडेन्ट
अनि त्यसलाई चाहिँ नाजिरले फेरि एक्सर्साइज भयो झन्।
होइन, मैले त्यस्तो एक्जाजुरेट गरेको चाहिँ होइन। Come on, Aanchal. Like मलाई चाहिँ के लाग्यो भन्दाखेरि दुवैजना लजायो कि नाच्छ लाइक
तर मैले आजबाट थाहा पाएँ मेरो लक्की बार फ्राइडे रहेछ।
लक्की बार
हेर
ऊ अहिलेसम्म पनि पुरा जोनमा रहेछ।
भन्नु किन नहुने,
आज गएर महेशले मुख नधुने रहेछ।
मेकअप पनि नपुछौँ जस्तो छ।
कति क्युट छ, एकदमै रमाइलो थियो।
ओके, यस्तै यस्तै केही रमाइलो केही अरू लाइक नाच्दाखेरि चाहिँ
के तिम्रो झुम्का झरेको थियो नि अघि मेरो सँग,
एकदमै रमाइलो बस। उस्दै उस्दै कुरा
आजको एकदमै
उसको झुम्का खस्यो होइन, अनि she was like उसले चाहिँ यसरी कता तल आयो होला भनेर यसरी झारिरहेको थियो, तर झुम्का चाहिँ उछिटेर उता पुगेको थियो।
अलरेडी झरिसकेको रहेछ
आजको स्टेप चाहिँ कुन चाहिँ एकदमै याद भएको, एकदम धेरै गर्नु तपाईँको?
हाम्रो सिग्नेचर स्टेप।
ए 1 2 3 go.
Okay, यो बुम टिमलाई एकदमै धेरै बेस्ट विसेस र पक्कै पनि गीत हामीले चाँडै हेर्न पाउनेछौँ होला र ओभरअल यहाँ एकदमै रमाइलो पनि भएको थियो होइन। सो हामीले त्यो पनि हेर्न पायौँ, भिडियोमा त्यो पनि देख्न पाउनेछौँ। बेस्ट विसेस। अन्त्यमा के छ यो आज ओभरअल सुटिङ अनि अन्त्यमा?
सबैजनालाई एकदम धेरै धेरै माया। Will love you so much, I love you so much. अनि त्यही हो, अरू के भन्ने र।
फेरि बुम। त्यही नै हो, हामीलाई हेरिरहनु भएको सम्पूर्णलाई नमस्कार। एकदमै धेरै माया गरिदिनुहोस्, माया बिरानीलाई पनि एकदम माया गरिदिनुहोस्। मैले चाहिँ यसलाई माया बिरामी माया बिरामी भनेर गाइरहेको थिएँ।
ए रमाइलो चाहिँ उसको फर्स्ट लिपसिङ चाहिँ के थियो भन्दाखेरि माया बिरामी हो नि त, ऊ चाहिँ माया बिरामी भनेर।
सो माया बिरानीलाई नि एकदम माया गरिदिनुहोस्। अनि त्यही हो, हाम्रो केमिस्ट्रीलाई पनि एकदमै मन पराइदिनु होला भन्ने एकदमै ठुलो अपेक्षा गरेको छु। बुम।
ओके, अब लास्टमा महेशले त गाउँदै भन्नुपर्छ होला, झन् मजा आउँछ।
सुरुमा चाहिँ कुरै भनौँ होइन, के अरे नाचफिरीलाई एकदमै धेरै मन पराइदिनु भएको थियो।
कुरै
त्यस पछाडि मलाई अब एक किसिमले सबैले राम्रो गर्नुपर्छ राम्रो गर्नुपर्छ भन्दा एक किसिमको प्रेसर पनि भइरह्यो, तर मैले चाहिँ त्यसलाई एकदमै पोजिटिभ रूपले लिएको छु। सबैले चासो दिनुभएको छ भनेर सबैलाई thank you so much होइन। हाम्रो नाजिर ब्रदर, आँचलजी एकदम धेरै धेरै धन्यवाद, यसरी यस्तो राम्रोसँग सपोर्ट गरेर गीत गरिदिनु भएको छ।
यो ब्रो बुम।
राम्रो हुन्छ होला, राम्रो होस्।
यो
गीत पनि सुनौँ न त।
गीत पनि यो
नयाँ बुम भयो।
यो नयाँ यो म
नयाँ बुम भयो होइन। अनि एक्टरहरू चाहिँ अलिकति अटेन्सन सिकर हुन्छ होइन। अब आजको कति दिनमा मेरो बर्थडे आउँदैछ होइन, भदौको 22 गते, अनि भोलि चाहिँ हाम्रो वर्षाजीको पनि बर्थडे आउँदैछ। उहाँलाई हामी तिनैजनाको तर्फबाट
ओहो
Happy birthday.
एडभान्समा ह्याप्पी बर्थडे।
अनि
Happy birthday to me.
कस्तो राम्रो गीत भयो।
माया बिरामी हामी सुन्छौँ। बिरामी।
माया।
माया बिरामी।
ल ए आसिफ दाइ गाउनुहुन्छ?
अलि थोरै काम, टुच्च काम,
न ओखती खाएर निको भो, न त झारफुक गरेरै ठिक भो, माया बिरानी बिस्तारामा तिमीलाई सम्झेर च्याप्छु सिरानी।
न ओखती खाएर निको भो, न गरेरै ठिक भो, माया बिरामी बिस्तारामा तिमीलाई सम्झेर च्याप्चु सिरा boom.
यति काम।
Thank you so much. Thank you. Thank
Thank you,
Thank you,
धेरै धेरै
thank you so
thank you.
धन्यवाद।
much.